दर्शकवृन्द नमस्कार। दुई तिहाईको ओली सरकारलाई फेरि लाग्यो अर्को झड्का। सरकारलाई दिएको समर्थन फिर्ता लिने जसपा नेपालको निर्णय अब के होला, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, यता सरकारले स्वीकार्यो स्पेन गएकाहरू उतै लुकेको घटना, प्रवक्ता भन्छन् अनुसन्धान हुँदैछ। दर्शकवृन्द, हस्ताक्षर अभियानदेखि उपनिर्वाचनको विषयमा जानकारी गराउन राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीघरमा प्रेसमिट आखिर कहिले हुँदैछ त, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, जनताले रवि लामिछानेलाई अन्याय नै भएको भनिरहेका छन्। हस्ताक्षर अभियान हो, हतियार होइन, चन्दा सङ्कलन हो, घुस होइन। आखिर कसले भन्यो त यस्तो, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, मन्त्री परिषद पुनर्गठनबारे सञ्चार मन्त्री गुरुङको भनाई, शपथ खाँदा नै एक वर्ष हो है भनिएको थियो। मधेसमा हल्का वर्षा, सुक्खा क्षेत्रमा राहतको आशा। समयमै काम नसकेपछि किर्तिपुर मैदानको ठेकेदारले दैनिक 2 लाख हर्जना। दर्शकवृन्द, 3 महिनामा विपद घटनामा परी 93 जनाले गुमाए ज्यान, 22 जना बेपत्ता। सरकारले घोषणा गर्यो डेङ्गी सचेतना विशेष कार्यक्रम, आखिर के हो त, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, आर्थिक वर्षको अन्तिम दिन नेप्सेमा हरियाली, 4 महिना यताकै उच्च बिन्दुमा। गुप्तालाई राजीनामा गराउने प्रधानमन्त्रीले अधिकारीलाई संरक्षण गरे, प्रभु शाहको गम्भीर आरोप। दर्शकवृन्द, कुलिङ अफ पिरियड प्रकरण खतिवडासँग छानबिन समितिले लियो बयान। कल्याणपुरका मेयर 1 लाख घुससहित परे प्रहरीको फन्दामा। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, साथै अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले नेपालले सरकारले दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। बुधबार बसेको संसदीय दल बैठकले केपी शर्मा ओली नेतृत्वको सङ्घीय सरकारले दिएको समर्थन फिर्ता लिने निर्णय गरेको, सरकारले दिएको समर्थन फिर्ता लिने संसदीय दल निर्णय गरेको छ। जसपा नेपालका सांसद प्रकाश अधिकारीले रातो पार्टीसँग बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग अध्यक्ष उपेन्द्र यादवले असार 30 गते बालुवाटारमा छलफल गरेका थिए। उक्त छलफलमा भएको 2 दिनमै जसपा नेपाल सरकारले दिएको समर्थन फिर्ता लिएको हो। दर्शकवृन्द, भूमि विधेयक पारित गर्न सहयोग गर्न प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाले जसपा नेपालबाट सहयोग खोजेका थिए। अध्यक्ष यादवले प्याकेजमै सहमति खोजेका थिए। भूमि अध्यादेश ल्याउँदा पनि जसपा नेपालले विरोध गरेको थियो। दर्शकवृन्द, प्रतिनिधि सभामा जसपा नेपाल 5 जना र राष्ट्रिय सभामा 3 जना सांसद रहेका छन्। राष्ट्रिय सभामा सरकारले बहुमत पुर्याउन जसपा नेपालको साथ आवश्यक रहेको थियो। यसअघि रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले ओली सरकारले दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। असार 21 गते नाउपा संसदीय दलले सरकारले दिएको समर्थन फिर्ताको निर्णय लिएको थियो। नाउपाबाट सांसद अरुण कुमार चौधरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री छन्। पार्टीले सरकारले दिएको समर्थन फिर्ता लिए पनि उनले अझै पदबाट राजीनामा पनि दिएका छैनन्। दर्शकवृन्द, सरकारले दिएको समर्थन फिर्तासँगै प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने भएको छ। संविधानको धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने दल विवादित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने भन्ने उल्लेख छ। जसपा नेपालले भने सरकारमा सहभागी थिएन, सरकारले समर्थन मात्रै गरेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री केपी ओली सहभागी स्पेनको कार्यक्रममा गएर नफर्केकाहरूको विषयमा सरकारले अनुसन्धान गरिरहेको बताएका छन्। सिंहदरबारमा बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री गुरुङले संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा सहभागी हुने स्पेन गएका केही व्यक्ति सरकारी सूची बाहिरबाट गएको र उनीहरू नफर्केको विषयमा अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। प्रधानमन्त्रीसँग स्पेन भ्रमणमा गएका केही व्यक्तिहरू उतै बस्न लागेको भन्ने आरोपलाई असत्य ठहराउँदै उनले भने, प्रधानमन्त्रीसँग गएको र मान्छे छोडेर आएको कुरा बत्तीसै आना गलत हो। यसबारे संसदमा उठेको प्रश्नको सन्दर्भमा उनले थपे, स्पेन भ्रमणबारे संसदमा प्रश्न उठेको थियो। प्रश्न उठे माननीय आफै त्यसो भनेको होइन भन्ने आत्मस्वीकृति गर्नुभएको छ। मन्त्री गुरुङका अनुसार प्रधानमन्त्री, राष्ट्रपति वा उपराष्ट्रपति विदेश जाँदा उनीहरूका लागि तोकिएको सङ्ख्याभन्दा बढी प्रतिनिधिमण्डल लैजान पाइँदैन। उनले भने 21 जनाभन्दा बढी प्रतिनिधि लैजानै नपाइने व्यवस्था रहेको छ। दर्शकवृन्द, सरकारले पनि स्वीकारे स्पेन गएकाहरू उतै लुकेको घटना प्रवक्ता भन्छन्, अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बिहिबार पत्रकार भेटघाट प्रेसमिटको कार्यक्रम राखेको छ। रासपा प्रवक्ता मनिष झाका अनुसार भोलि दिउँसो 3:30 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा पत्रकार भेटघाट कार्यक्रम आयोजना गरिएको हो। समसामयिक राजनीतिक घटनाक्रम, सदन बहिष्कार, हस्ताक्षर अभियान, रूपन्देही 3 उपनिर्वाचन, उम्मेद्वार चयन, कार्यविधि लगायत विषयमा छलफलका लागि पत्रकार भेटघाट कार्यक्रम राखिएको उनले बताएका छन्। यस्तै दर्शकवृन्द, यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान चलाएको छ। अहिलेसम्म 20 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भइरहेको छ। सहकारी ठगी प्रकरण मुछिएका लामिछाने अहिले भैरवा कारागारमा छन्। उनी कारागार पुर्याउनुलाई रासपाले राजनीतिक प्रतिशोध भनिरहेको छ। त्यही प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान जारी राखिएको रासपा नेताहरूले बताउने गरेका छन्। रासपाले हस्ताक्षर अभियानलाई वडा तहसम्म विस्तार गरेको छ। वडा, पालिका, जिल्ला हुँदै प्रदेश भएर केन्द्रमा आधावधिक हुने हस्ताक्षर सङ्कलन क्रममा रासपाले जनतासँग संवाद पनि गरिरहेको छ। दर्शकवृन्द, त्यसै क्रममा जनताले लामिछानेका प्रति सहानुभूति जनाइरहेको नेताहरूले बताएका छन्। जनताले रवि लामिछानेप्रति सहानुभूति जनाइरहेका छन्, अन्याय नै भएको छ भनेर भनिरहेका छन्। रासपा केन्द्रीय सदस्य विजय जेरुको भनाइरहेको छ। दर्शकवृन्द, यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सञ्चालन गरेको देशव्यापी हस्ताक्षर अभियानबारे प्रश्न उठ्न थालेपछि प्रवक्ता मनिष झाले त्यसको प्रतिवाद गरेका छन्। उनले पार्टीको अभियानलाई हतियार सङ्कलन नभई हस्ताक्षर अभियान र सङ्कलित रकमलाई घुस नभई स्वैच्छिक चन्दा भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा एक पोस्ट लेख्दै झाले भने, हस्ताक्षर सङ्कलन अभियान हो, हतियार सङ्कलन गरेका होइन। सो इच्छाले चन्दा दिनुहुँदैछ, बिचौलियासँग घुस मागेको होइन। पार्टी सभापति एवं गृहमन्त्री समेत रहेका रवि लामिछाने अहिले थुनामा छन्। रासपाले यसलाई प्रतिशोध भनेको छ। यस विरुद्ध रासपाले हस्ताक्षर सङ्कलन गरेको हो। पार्टीको तेस्रो स्थापना दिवसको अवसर पारेर लामिछानेले प्रहरी हिरासतबाट असार 7 गते 20 पृष्ठको एक दस्तावेज प्रस्तुत गरेका थिए। हस्ताक्षर सङ्कलनबारे उनले त्यही प्रस्ताव गरेका थिए, जस अनुरूप अहिले रासपाले हस्ताक्षर सङ्कलन गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवडासँग छानबिन विशेष समितिले बयान लिएको छ। बुधबार समितिले पुरानो राज्य व्यवस्था समितिको बैठक कक्षमा खतिवडासँग बयान लिएको हो। सङ्घीय निजामती विधेयक कुलिङ अफ पिरियडमा हेरफेर गरिएको भन्दै छानबिन गरिनुपर्ने माग गरिएपछि काङ्ग्रेस सांसद जीवन परियारको संयोजकत्वमा समिति गठन गरिएको थियो। बैठक सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिका सदस्यहरू ईश्वरी घरती, माधव सापकोटा, गणेश पराजुली, सुशीला थिङ, रोशनी कार्की, सहसचिव मनोज कुमार गिरी लगायतका सहभागी रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। खडेरीको सामना गरिरहेको मध्य प्रदेशका जिल्लाहरूमा बल्ल असार लागे जस्तो मौसम बदलिएको छ। आज बिहानदेखि मधेसका अधिकांश जिल्लामा हल्का वर्षा भइरहेको छ। मौसम बदलिएर वर्षा सुरु बनेपछि किसानलाई खुसी तुल्याएको छ। जसोतसो भूमिगत सिँचाइको भरमा रोपिएको धानले यो वर्षको ठुलो राहत दिएको छ। असार सकिन लाग्दा पनि मधेसका करिब 80% खेत बाँझो छ। यहाँ आकाशे वर्षाको भरमा खेती हुन्छ, तर वर्षा नै नभएपछि किसान धान रोप्न पाएकै छैनन्। जसो तसो करिब 20% खेतमा किसानले रोपेको धान पनि सुक्न लागेको थियो। दर्शकवृन्द, चर्को घामले डढ्न लागेको धान बालीका लागि आज भइरहेको वर्षा अमृत साबित हुनेछ। धनुषा शहीद नगर किसानले सानै यादव भन्छन्, आकाशमा कालो बादल छ, घाम लागेको छैन, हल्का वर्षा जारी छ। आज बल्ल असार लागे जस्तो महसुस भइरहेको छ। अहिले खेतमा पानी त लागेको छैन, तर जसो तसो किसानले रोपेको धानले ठुलो फाइदा पुग्छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, मौसम बदलिएकाले अब धान रोप्ने खालको वर्षा हुने किसानहरूको अनुमान छ। अहिले पनि राम्ररी वर्षा भयो भने धेरै किसानले लगभग खेत रोपिसक्ने किसानहरू बताएका छन्। यसअघि खडेरीकै कारण मधेस केही जिल्लामा खानेपानीको चरम अभाव भएपछि दमकलले त्यस्ता क्षेत्रमा पानी वितरण गरिने भएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बितेको 3 महिनामा विपद घटना परी देशभर 93 जनाले ज्यान गुमाएका छन्। यो वर्षको वैशाख 1 देखि असार 31 गतेसम्मको अवधिमा उनीहरूको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यो अवधिमा रेकर्ड गरिएको 2170 विपदको घटनामा परी 93 जनाको मृत्यु भएको, ती घटनामा परी 22 जना बेपत्ता भएका छन्। प्राधिकरण अनुसार चट्याङ लागेर 26, आगलागी परी 14, बाढीका घटनामा 13, जनावरको आक्रमणबाट 12, लेक लागेर 12, हावाहुरी कारण 8, पहिरो खस्दा 6, सर्पदंशबाट 2 र भारी वर्षा कारण 1 जनाको मृत्यु भएको छ। बेपत्ता भएका सबै 22 जना नै बाढीमा परेका प्राधिकरणले जनाएको छ। बितेको 3 महिना विपद घटनामा परी 445 जना घाइते भएको प्राधिकरण तथ्याङ्क छ। विपदका घटनाबाट यो अवधिमा 4134 परिवार प्रभावित भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। किर्तिपुर स्थित त्रिवि क्रिकेट मैदान स्तर उन्नति गरी प्याराफिट बनाउने र फ्लाइट लाइट हाल्ने काम नसक्ने ठेकेदार कम्पनीलाई हर्जना लगाइएको छ। तोकिएको मितिमा पनि काम सम्पन्न नभएपछि ठेकेदार कम्पनीलाई यसअघिको सम्झौता अनुसार हर्जना लगाइएको। यसअघि पहिलो पटक वैशाख 24 र दोस्रो पटक असार मसान्तसम्म काम सकिने बताए पनि अझै काम सकिएको छैन। सम्झौता अनुसार योजना कुल रकमको 0.05% दैनिक हर्जना तिर्नुपर्नेछ, जुन करिब दैनिक 2 लाख भन्दा बढी हुने सहरी विकास मन्त्रालयले जनाएको छ। मैदानको प्याराफिट बनाउन बिकेओआई केसिडिसी बिजोगको जोइन्ट भेन्चर कम्पनी जेबी र फ्लाइट लाइट जडानका लागि बिसन ईश्वरी जेबीले फागुन 19 र 22 गते मन्त्रालय मातहत सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय सानो गौचरणसँग सम्झौता गरेका थिए। प्याराफिट बनाउन 49 करोड 25 लाख रुपियाँ र फ्लाइट लाइट जडानका लागि 47 करोड 37 लाख रुपियाँमा सम्झौता भएको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले साउन महिनालाई डेङ्गी सचेतना महिनाको रूपमा घोषणा गरेको छ। बुधबार काठमाडौँ आयोजित एक कार्यक्रमबीच स्वास्थ्य मन्त्री प्रदीप पौडेलले डेङ्गी नियन्त्रण गर्न साउन महिनालाई डेङ्गी सचेतना महिनाको रूपमा राष्ट्रिय अभियान सञ्चालन गर्ने घोषणा गरेका हुन्। अभियान घोषणा गर्ने मन्त्री पौडेल साउन महिनामा डेङ्गु सङ्क्रमण जोखिम हुने भएकाले सचेतना अभियान सञ्चालन गर्न लागि जानकारी दिएका छन्। उनले डेङ्गी सङ्क्रमण आम नागरिकलाई जोगाउन दायित्व सरकारको भएकाले डेङ्गी सचेतना नै एकमात्र विकल्प रहेको जानकारी दिएका छन्। मन्त्री पौडेल लामखुट्टे र लाभ्रा उत्पादन हुने आधार नष्ट गर्न अबको 4 महिना सबै नागरिकका साथै निकायहरू सजग हुनुपर्ने पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा सामान्य प्रक्रिया रहेको बताएका छन्। सञ्चार मन्त्रालयमा बुधबार आयोजित पत्रकार सम्मेलनले प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीलाई शपथ खुवाउने बेलामै एक वर्षको लागि भनेको स्मरण गराएका छन्। स्पेन भ्रमणपछि मन्त्रीमण्डल पुनर्गठन गर्ने समाचारमा सञ्चार माध्यममा आएको थियो नि भन्ने प्रश्न मन्त्री गुरुङले मन्त्रीमण्डल गठन पुनर्गठन गर्ने कुरा ठुलो कुरा नभएको तर्क गरेका छन्। मन्त्रीमण्डल गठन पुनर्गठन हुने कुरा ठुलो कुरा छैन, यो प्रधानमन्त्रीको अधिकारको कुरा हो। उनले भने, हामी अहिले समीकरणमा छौँ, गठबन्धन सहमति भयो भने सामान्यतः एक वर्षभित्र मन्त्रीहरूले शपथ खुवाउने बेलामा पनि भन्नुभएको थियो, एक वर्षको हो है भन्नुभएको थियो, मन्त्री गुरुङको भनाइरहेको छ। साथै उनले थपे, त्यसपछि तन्किन नि सक्छ, खुम्चिन नि सक्छ भन्नुभएको थियो। एक वर्ष कार्यकाल कम्फर्टेबल बिना दायाँ बायाँ उतार चढाव नभइकन सकुशल ल्यान्डिङ गरेका छौँ, उनको भनाइरहेको छ। दर्शकवृन्द, आम जनता पार्टी आजपका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि एकै प्रकरणका मुछिएका दुई मन्त्रीमध्ये एकलाई मात्र राजीनामा गराएर अर्कोलाई संरक्षण दिएको आरोप लगाएका छन्। काठमाडौँ सिंहदरबारमा आजपको संसदीय दलको कार्यालयमा बुधबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष शाहले पूर्व सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा गराए पनि सोही घटनामा मुछिएका सहकारी मन्त्री बलराम अधिकारीले प्रधानमन्त्रीले जोगाइरहेको उनले दावी गरेका छन्। प्रधानमन्त्री एउटै घटनामा संलग्न एक मन्त्रीलाई राजीनामा गराउनु भयो, तर अर्को मन्त्रीलाई संरक्षण दिइरहनु भएको छ। शाहले भने यसरी कारबाही विभेद गर्नु न्यायसङ्गत छैन। त्यसैगरी अध्यक्ष शाहले पछिल्लो समय देशभरि पानीको हाहाकार भइरहेको बेला सरकार नागरिकको आधारभूत आवश्यकताप्रति संवेदनशील नदेखिएको आरोप पनि लगाएका छन्। उनले तराई मधेस इनार चापाकल सुक्न थालेको, काठमाडौँ सुकुम्बासी बस्तीमा खानेपानीको चरम अभाव भएको भन्दै तत्काल आवश्यक व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विकासी योजनाको काम दिए बापत घुस मागेको 1 लाख रकमसहित सिराको कल्याणपुर नगरपालिकाका मेयर रामपुकार शाह पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासबाट खटिएको टोलीले उनलाई बुधबार आफ्नै कार्यकक्षबाट पक्राउ गरेको हो। अख्तियारका अनुसार मेयर शाहले नगरपालिका 20 लाख रुपियाँ बजेटमा निर्माण सम्पन्न भएको एक नालाको भुक्तानीका लागि उपभोक्ता समितिसँग कमिसन मागेका थिए। कमिसन रकम दिन समितिले आनकानी गरेपछि मेयर शाहले भुक्तानीको चेक रोकेर राखेका थिए। अख्तियार स्रोतका अनुसार पटक पटकको वार्तापछि मेयरले चेक काट्नु अघि रकम बुझाउन दबाब दिएका थिए। सोही उजुरीको आधारमा अख्तियारले कारबाही अघि बढाएको थियो। सोही रकम लिँदै गर्दा अख्तियारको टोलीले मेयर शाहलाई रङ्गे हात नियन्त्रणमा लिएको हो। हाल टोलीले नगरपालिका कार्यालयमा मुचुल्का लगायत कानुनी प्रक्रिया पूरा गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासका प्रमुख रामबहादुर कुरुम्बाङले जानकारी दिएका छन्। दर्शकवृन्द, चालु आर्थिक वर्षको अन्तिम कारोबार हुने दिन मङ्गलबार नेप्से परिसूचक हरियाली छाएको छ। लगातार बढ्ने क्रममा नेप्से आज 34.61 अङ्क बढेर 2794.78 बिन्दुमा पुगेको छ। यो करिब 4 महिना यतै उच्च बिन्दु हो। गत फागुन 22 गते नेप्से 2818.43 बिन्दुमा थियो। सोपछि भने लगातार घटेको नेप्से मौद्रिक नीति आएपछि आइतबारदेखि सुधार देखिएको छ। दर्शकवृन्द, बुधबार सेन्सिटिभ इन्डेक्स 7.86, फ्लोट इन्डेक्स 2.66 र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.82 अङ्कले बढेको छ। दर्शकवृन्द, बुधबार 330 स्टकको 99,505 पटकको कारोबारमा 14 अरब 3 करोड 48 लाख 39 हजार रुपियाँ बराबरको 4 करोड 31 लाख 11 हजार किता सेयर खरिद बिक्री भएको छ। यो रकम 4.5 महिना यतै उच्च हो। गत फागुन 18 गते नेप्सेमा 14 अरब 28 करोडको कारोबार भएको थियो। बुधबार केबिएल डिभेन्चर 2090 र थ्री स्टार हाइड्रो पावर मूल्य सर्वाधिक 10% बढेको छ। Green development bank, NIBL stable fund, upper Hewa Khola hydro power, Maikhola hydro पावरको share मूल्य 8% हाराहारीमा वृद्धि भएको छ।